तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
गठबन्धनले नेकपा एमालेलाई देशैभरबाट पत्तासाफ गरेपछि एकाएक सांसदको गाडी नै तोडफोड, दुईजना घाइते, मच्चियो हंगामा, प्रहरीले 12 जनालाई पक्राउ गर्यो। अन्तत निकै भाग्यमानी बन्यो नेकपा एमाले, क्लिन स्वीपबाट जोगियो सबैभन्दा ठुलो दल पनि नेकपा एमाले। देशभरका प्रदेशबाट एक सिट जित्यो नेकपा एमाले। राष्ट्रिय सभा निर्वाचनमा विजयी गठबन्धनका 18 उम्मेद्वारलाई माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको हार्दिक बधाई। नेकपा एमालेको स्थानीय तह निर्वाचनमा पनि धुलो चटाउने तयारी। राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धनका उम्मेद्वार 18 स्थानमा निर्वाचित, को को भए त विजयी? सम्पूर्ण जानकारी। यो हुन् राष्ट्रिय सभामा निर्वाचित 7 महिला सांसद। ओली निवास बालकोट अगाडिबाट राष्ट्रिय युवा संघले थाल्यो साताव्यापी रक्तदान अभियान। राष्ट्रिय युवा संघको साताव्यापी रक्तदान आजबाट सुरु। परमादेशबाट बनेको सरकार अहिले पनि त्यही बाटोबाटै अगाडि बढ्न खोज्दैछ, नेकपा एमालेका नेता महासचिव पोखरेल। गठबन्धनले सबै प्रदेशमा बाजी मारेपछि माधवकुमार नेपाल भए खुसी, आगामी निर्वाचनमा एमालेको पत्ता साफ पारिन्छ। पर्यटन मन्त्रालयले नारायणहिटी प्रकरणको अनुसन्धान गर्ने जिम्मा प्रहरी र अख्तियारलाई दियो। कारबाहीको निर्णय भएपछि बतासले बुझायो पशुपति धर्मशालाको 1 करोड रुपियाँ भाडा। र सबै प्रदेशमा गठबन्धनले बाजी मारेपछि एमाले अध्यक्ष केपी शर्मा ओली भई आक्रोश। आगामी स्थानीय तहको र अन्य निर्वाचनमा हेरौला, धेरै उफ्रिन जरुरी छैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्तत सबै ठाउँबाट नेकपा एमाले पराजित भएको छ, सत्तारूढ गठबन्धनले धुलो चटाएको छ। आगामी निर्वाचनमा के सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचनमा पनि एमालेलाई धुलो चटाउँला त? यो सबैको मनमा जिज्ञासा भएको एउटा प्रश्न पनि हो। तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सरकारले नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा रेस्टुरेन्ट निर्माण सम्बन्धी विवादको थप छानबिन तथा आवश्यक कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र प्रहरी प्रधान कार्यालयलाई पत्रचार गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले व्यापार व्यवसाय प्रयोजनका लागि सङ्ग्रहालयको जग्गा तथा बगैँचा अतिक्रमण गरी संरचना बनाउने र त्यस कार्यमा सहयोग पुर्याउने सम्बन्ध अधिकारीलाई कानुनी कारबाहीका लागि आयोग र प्रहरीलाई पत्रचार गरेको हो। मन्त्रालयको संस्कृति महाशाखा प्रमुख महासचिव होमप्रसाद लुइटेलले नारायणहिटी दरबार सङ्ग्रहालयमा परिसरमा रेस्टुरेन्ट निर्माण सम्बन्धी विवादको थप छानबिनका लागि अख्तियार र प्रहरीलाई आग्रह गरेको स्पष्ट पारेका छन्। उनी छानबिन समितिको संयोजक समेत थिए। उनी नेतृत्वको छानबिन समितिले 6.34 आना जग्गामा क्याफ्टेरिया, क्यान्टिनेरिया कफी र सप सञ्चालन गर्ने नाममा दरबारको बगैँचासहित 14 रोपनी जग्गा अतिक्रमण गरी बतासम्मले संरचना निर्माण गरेको यथार्थ विवरण बाहिर ल्याइदिएको हो। सो कार्यमा नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा विकास समन्वय समितिका तत्कालीन कार्यकारी निर्देशक भेषनारायण दाहालको प्रत्यक्ष संलग्नता देखाई दोषीमाथि कारबाहीको सिफारिस गरिएको छ। दर्शकबिन त्यसैगरी राष्ट्रिय सभामा बुधबारको निर्वाचन परिणामसँगै शक्ति सन्तुलन बदलिएको छ। सङ्घ र प्रदेश सरकारबाट बाहिरिएर कमजोर बन्दै गएको नेकपा एमालेलाई राष्ट्रिय सभा निर्वाचनमा थप ठूलो क्षति पुगेको छ। राष्ट्रिय सभामा तत्कालीन नेकपा झण्डै 2/3 बहुमतमा रहेकामा पछिल्लो निर्वाचनपछि एमाले अध्यक्ष बाहेक 16 सिटमा झरेको छ। सत्ता गठबन्धनले करिब 2/3 जुटाएको छ। प्रतिनिधि सभामा यसअघि नै सत्ता गठबन्धनको बहुमत कायमै रहेको छ। राष्ट्रिय सभा सदस्यमध्ये एमालेका 8, काङ्ग्रेसका 3, एकीकृत समाजवादीका र माओवादी केन्द्रका 4-4 र मनोनित एकजनाको अवधि फागुन 20 मा सकिँदैछ। रिक्त हुने मनोनित बाहेक 19 सदस्यका लागि बुधबार गराइएको निर्वाचनमा नेकपा एमाले सबै सिटमा उम्मेद्वार उठाएको थियो। मध्य प्रदेशमा एमाले उम्मेदवारी दर्तापछि लोकतान्त्रिक समाजवादी पार्टीसँग गठबन्धन बनाएको थियो। एमाले प्रदेश 1बाट मात्र एक सिट जोगाएको छ। सत्तारूढ गठबन्धनमा भएको फ्लोर क्रसका कारण त्यहाँ एमाले उम्मेद्वार विजय भएका हुन्। गठबन्धन बनाउँदा सबैभन्दा बढी फाइदा काङ्ग्रेस, जनता समाजवादी र जनमोर्चालाई भएको छ। काङ्ग्रेसबाट 6 निर्वाचित भएका छन्। यो सँगै राष्ट्रिय सभामा काङ्ग्रेस सांसदको संख्या 10 पुगेको छ, जसको जसपाको यसअघि एक सिट पनि थिएन, अहिले भने एक सिट जोडिएको छ। त्यस्तै राष्ट्रिय सभामा शून्य प्रतिनिधित्व रहेको जनमोर्चाले समेत एक सिट हासिल गरेको छ। राष्ट्रिय सभामा जनमोर्चा 27 वर्षपछि प्रवेश गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक 2078 जेठ 8मा प्रतिनिधि सभा विघटन गरेपछि जनमोर्चा गठबन्धनमा सामेल भएको हो। बुधबार भएको चुनावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले साझा उम्मेदवारी दिएर विजयी भएका छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा निर्वाचनमा निर्वाचित सबै सत्ता गठबन्धनका उम्मेद्वारलाई बधाई दिएका छन्। निर्वाचनमा 19 मध्ये 18 स्थानमा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। प्रचण्डले सामाजिक सञ्जाल मार्फत भनेका छन्, आज सम्पन्न राष्ट्रिय सभाको निर्वाचनमा वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट विजय प्राप्त गर्नुहुने सम्पूर्ण उम्मेद्वारहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन चीनबाट स्वास्थ्य उपचारपछि फर्किए लगतै महासचिवको चर्चा सुरु भएको छ। माओवादीले आगामी 27 माघमा बस्ने बैठकमा पदाधिकारी टुङ्गो लगाउने तयारी गरेपछि महासचिवका दावेदार नेताहरूले मुख खोल्न थालेका हुन्। पुसमा एक सातासम्म चलेको आठौं महाधिवेशनले पुष्पकमल दाहाल प्रचण्डलाई नै पुनः अध्यक्ष घोषणा गर्दै सकिएको थियो। महासचिवको दावी गरिरहेका पुनले फर्किएपछि पार्टी पदाधिकारी टुङ्गोमा पुर्याउने माओवादीले आन्तरिक तयारी थालेको छ। गत शनिबार अध्यक्ष प्रचण्डले एक परिपत्र जारी गरी केन्द्रीय समितिलाई पूर्णतासहित कार्यविभाजन गर्ने बताएका थिए। चीनबाट फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले भनेका थिए, सहमति जुट्न सकेन भने प्रक्रिया होस्, त्यसमा म फेस गर्न चाहन्छु। पार्टी अध्यक्ष र नेताहरूलाई मैले उतिबाट पनि भनेको थिएँ, मलाई विश्वास छ पार्टीले सहमतिमै टुङ्गो लगाउनेछ। महासचिवमा मेरो उम्मेदवारी स्वाभाविक हो। माओवादीमा एक अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, 7 जना उपाध्यक्ष, 1 जना महासचिव, 2 जना उपमहासचिव, 3 जना सचिव र 1 जना कोषाध्यक्ष रहने प्रावधान रहेको छ। दर्शकवृन्द, त्यसैगरी मध्य प्रदेशका प्रदेश सांसद अशोक यादव सवार गाडीमा जनमतका कार्यकर्ताले तोडफोड गरेका छन्। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा मतदान गर्न जाँदै गरेका यादवको गाडीमा जानकी मन्दिर अगाडि तोडफोड भएको हो। सांसद यादवको हातमा समेत चोट लागेको छ। यादव प्रदेश मामिला संसदीय समितिका सभापति हुन्। प्रदेश सभाले उपलब्ध गराएको गाडीमा तोडफोड भएको हो। यसअघि जनकपुरमा जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच झडप भएको थियो। राष्ट्रिय सभाको मध्य प्रदेशको मतदान स्थल नजिक जनमत पार्टीका कार्यकर्ता र प्रहरीबीच निकै ठूलो झडप भएको हो। महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानतर्फ जनमत पार्टीका कार्यकर्ताहरू बाँसको भाटा लिएर जान खोज्दा प्रहरीसँग झडप भएको हो। प्रहरीले अश्रु ग्यास प्रहार गरेर भिडलाई तितरबितर गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक दीपक रायले जानकारी दिएका छन्। प्रदर्शनकारीहरूको संख्या बढ्दै गएपछि जनकपुरमा व्यापक प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। त्यस्तै जनमतका कार्यकर्ताले हरिवन नगरपालिकाका मेयर गणेश परसाई सवार गाडीमा समेत तोडफोड गरेको जनाएको छ। धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले दुई गाडीमा जनमतका कार्यकर्ताले तोडफोड गरेको बताएका छन्। तोडफोडमा संलग्नलाई प्रहरीले पक्राउ गरेको बताइएको छ।
दर्शकबिन, त्यसैगरी सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव संविधान र कानुन अनुरूप हुने बताएका छन्। बुधबार पार्टी कार्यालय शान्तिनगरमा विभिन्न पार्टीबाट आएका कार्यकर्तालाई पार्टीमा प्रवेश गराउँदै अध्यक्ष नेपालले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन संविधानलाई सर्वोपरि राखेर सम्पन्न गर्नुपर्ने बताएका हुन्। उनले सत्तारूढ दलहरूबीच एकैपटक 3वटा तहको निर्वाचन गराउन सके खर्च कम लाग्ने भएकाले विज्ञहरूसँग विस्तृत छलफल गरिरहेको बताएका छन्। एकैपटकमा 3वटा नै तहको निर्वाचन गर्न सके खर्च कटौती हुने नेपालको भनाइ छ। उनले एउटा चुनाव गराउँदा झन्डै 5 अर्ब खर्च हुन्छ। योभन्दा पहिला 5 चरणमा चुनाव भएको थियो, त्यसमा झन्डै 25 अर्ब रुपियाँ खर्च भएको थियो। यदि एकै चरणमा गर्ने हो भने 5 देखि 10 अर्बमा चुनाव सकिन्छ। उम्मेद्वारको पनि खर्च कम हुन्छ। त्यसका निम्ति हामी छलफल चलाइरहेका छौँ। अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा 18 सिट जितेकाले निकै गठबन्धन सरकार खुसी भएको बताएका छन्। आगामी स्थानीय तहको निर्वाचन र अन्य निर्वाचनमा नेकपा एमालेको पत्ता साफ हुने नेपालको भनाइ छ।